श्रीमती त्यतिकै जहाँ रक्सी खाने, झगडा गर्ने, तेरो छोरीलाई लिएर त तेरो जेठी श्रीमती त्यहीँ जान्छस् होला, म आखिरी एक्लै हुन्छु, यान त्यान त्यस्तै कुरा गर्दै थियो। साथीहरूलाई पनि जुम्टाउने, पार्टी खुवाउने, कुखुरा काटेर पार्टी खुवाउने, रक्सी ल्याउने त्यस्तो गर्दै थिएँ। यहाँ घरभित्रै म काममा गएको बेला घरभित्रै छोरा मान्छेहरू को को आउँदै थियो। परिवारलाई सुख शान्तिसँग मेरो जीवन बिताउने चाहना छ। दुःख र पीडा मलाई परेको छ र आज मेरो श्रीमतीले छोडेर गए, श्रीमती र छोरीले छोडेर जानुभयो। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन। मैले जाँड रक्सी खाने, छोरीलाई के कस्तो अवस्थामा राखेको छन्, के भएछ होला, मलाई जे जस्तो अवस्थामा भए पनि मैले स्वीकारेर मेरो परिवार, मेरो सन्तानको लागि मेरो स्वीकारेर म कुनै पछि गएर मैले कुनै शब्दहरू निकाल्ने छैन। मेरो लालबहादुर कार्की।
लालबहादुर कार्की।
हजुर
ओके, जस्तो कि दाइ तपाईँले चाहिँ हामीलाई केही क्षण अगाडि फोन गरेर भन्नुभएको थियो, म चाहिँ श्रीमतीबाट पीडित भएँ, श्रीमती अहिले मदेखि टाढा छन्, फरार छन्, मेरो धेरै सम्पत्तिहरू पनि लगेर गए भन्ने जस्ता कुरा चाहिँ तपाईँले हामीलाई फोनमा भन्नुभएको थियो।
हजुर हजुर
त्यही भएर चाहिँ आज हामी तपाईँको घरसम्म पनि आएका छौँ।
हजुर।
खासमा के भएको हामी सुरुदेखि नै जान्न चाहन्छौँ।
खासमा उनले जाँड रक्सी खाइरहन्थे, अनि म एकजना चाहिँ कहाँ व्यवहार गर्न पर्ने, उनले चाहिँ रक्सी नखाऊ, बच्चालाई असर पर्छ, तिमीलाई असर पर्छ, खान्छौ भने ठिक मिडियमले बेलुकामा खाऊ, दिनमा नखाऊ, यस्तो किसिमले भन्दै थिएँ।
हजुर
र पहिल्यैदेखि यसमै यही रक्सीको, जाँड रक्सीको बारेमा भनाभन भइरहन्थ्यो, झगडा भइरहन्थ्यो। र अहिले गर्दा गर्दा झन् उसले चाहिँ जित्दै गयो, रक्सी बढी खाने, झगडा गर्ने, अनि त्यस्तैमा ऊ समय बितिराखेको थियो। किन यस्तो भयो म सोच्न सकेको थिएन।
हजुर
र दसैँमा अलिकति झगडा पनि भएको थियो, हानाहान पनि भयो उनको र मेरो, होइन।
हजुर हजुर
त्यो दसैँ पछाडि चाहिँ त्यहाँदेखि यता केही पनि भएको होइन। तिहार मान्यो, मङ्सिर लाग्यो, मङ्सिरको 8 गतेसम्म कुनै समस्या थिएन। उनले जहाँ रक्सी खान्थे, यस्तो नखाऊ है नखाऊ है मैले भन्दैछु भनेर मैले उनलाई गाली गर्दै थिएँ। तर पनि उनले बढी मात्रामा खाँदै गएर अनि अरू साथीहरूलाई पनि जुम्टाउने, पार्टी खुवाउने, कुखुरा काटेर पार्टी खुवाउने, रक्सी ल्याउने त्यस्तो गर्दै थिएँ। यहाँ घरभित्रै म काममा गएको बेला घरभित्रै छोरा मान्छेहरू को को आउँदै थियो भन्दै थिएँ। अब उनीहरूसित पनि जहाँ रक्सी खाने, यहाँ लोकबहादुर तामाङ, यहाँ को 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 यहाँ जग्गाको धनीहरू, तिनीहरूलाई पनि भित्र ल्याएर रक्सी खुवाउँदै थिए अरे।
हजुर।
र पछि म उनी फरार भइसकेपछिको कुरो गरेको उनीहरूले मेरो आँखाले देखेको छैन। र आजसम्म जुन मङ्सिरको 8 गते उनी आमा नानी फरार भए, त्यहाँदेखि मैले खोजी नीति गरेँ, पुलिस निवेदन गरेँ, टेलिभिजनमा हालेँ, इमेज गरेँ, अनि युट्युबहरू पनि 4-5 ग्रुपलाई बोलाएर मैले युट्युबमा पनि मैले भनेँ, तर कसैबाट मैले कुनै खबर पाउन सकेन। मैले अत्तो पत्तो यहाँ छन् उहाँ छन् भनेर मैले देख्न सकेको छैन, खबर पाउन सकेको छैन।
कति वर्ष भयो तपाईँहरूको विवाह भएको चाहिँ?
त्यस विवाह भएको अहिले 5 वर्ष हुन लाग्यो।
5 वर्ष मात्रै हुन लाग्यो। हजुर, जस्तो कि दाइ हामीले सुन्नमा आए अनुसार चाहिँ तपाईँको अहिले जुन फरार हुनुभएको छ नि श्रीमती, उहाँ चाहिँ तपाईँको सेकेन्ड श्रीमती पनि भन्ने जस्तो कुरा सुन्नमा आएको थियो र जुन श्रीमती अहिले फरार हुनुहुन्छ उहाँको पनि तपाईँ सेकेन्ड श्रीमान भन्ने जस्तो कुरा पनि सुन्नमा आएको थियो। यो चाहिँ कतिसम्मको सत्यता छ?
यो सत्य नै हो। उसको पहिलो घरबारमा दुईवटा बच्चा रहेछ, अनि उसको घर श्रीमानसित अलिकति लफडा भएर नमिलेर ल मलाई मेरो अंश छुट्याइदे, म मेरो दुःख गरेर खान्छु भनेर अनि उसको लोग्नेसित भन्दाखेरि उसको लोग्नेले चाहिँ जग्गा दिएनछ, उसको नाममा दिएनछ।
हजुर हजुर।
त्यसपछि ऊ भागेर उसको दाइठी आएर मलेसिया गएर रहेछ। मलेसिया गएको 1 वर्षपछि तुरुन्तै फर्केर आएपछि उसको दाइसित झगडा गरेछ। झगडा गरेपछि यहाँ बसपार मेरो भरनी हुनुहुन्थ्यो, त्यहाँ उहाँले पनि मेनपार चलाउने उहाँको घरमा आएर बसेको रहेछ। र म पनि त्यही भरनीको घरमा आउँदाखेरि त्यहीँ भेटघाट भयो,
त्यसरी भेटघाट भएपछि तपाईँहरूको चाहिँ विवाह भयो।
विवाह भयो। विवाह भएपछि उसले डाइरेक्ट हिले दिदीकोमा लिएर गयो।
हजुर
उहाँ गएर 2 महिना बस्यो। त्यसपछि सासु ससुरोकोमा जाऊँ भन्दाखेरि हामीहरूको त सासु ससुरालाई अहिले भेट्न सकिन्न, तिमीहरूको जस्तो पहिला छोरी मान्छेबाट दाइजो लिएर मात्रै विवाह गर्छ, हाम्रो त उल्टा छोरी मान्छेलाई दाइजो दिएर मात्रै विवाह हुन्छ, अहिले जान मिल्दैन भनेर भन्यो। अनि त्यसपछि वहाँबाट 2 महिनापछि यहाँ आइयो। यहाँ आएर कहाँ जाने, अब घरमा पनि जेठीबुढीले राम्रो नगर्ने, यहीँ नै म घरपट्टि बुवालाई नारायण महर्जनलाई यो जग्गा भाडामा मागेर मैले उनी दुईवटा बुढाबुढी मिलेर यो झुपडी बनाएर बस्यो।
बनाएर तपाईँहरू बस्नुभयो। जस्तो कि दाइ तपाईँले भन्नुभयो, थोरै मैले तपाईँको कुरा पनि काटेँ, तपाईँले भन्नु पनि भयो भर्खरै मात्रै हाम्रो 3 महिना जति भयो उहाँ चाहिँ फरार हुनुहुन्छ भनेर होइन।
र यहीँ नै हजुर,
तपाईँले ठ्याक्कै आफ्नो श्रीमतीको नाम पनि भनिदिनुहोस् न।
मेरो श्रीमतीको नाम पासाङ लामो हो,
पासाङ लामो। अनि
छोरीको नाम विद्या कार्की।
हजुर,
र
अन्दाजी जति उहाँ फरार हुनुभयो त तपाईँले त फरार फरार भनेर भनिराख्नु भएको छ आफ्नो श्रीमतीलाई।
अन्दाजी एक बिस जति लए, तर त्यो आर्थिकको मलाई ऊ भएन।
हजुर,
तर मेरो मेन भनेकै मेरो श्रीमती र मेरो बच्चा सन्तानकोमा यति एउटा छोरी हो, उता जेठीतिर छोरी बच्चाहरू नभएको कारणले मैले कान्छीलाई बिहा गरेको थिएँ। उनीबाट एउटा छोरी जन्मे विद्या नाम गरेकी, र अहिलेसम्म सुख शान्ति नै थियो। र अहिले चाहिँ मम्मीले बच्चालाई लिएर भागेको हुँदाखेरि घरमा भएको आर्थिक 1,20,000 जति चान्चुन लिएर गएको छन्, या अर्को केटासँग गएको छन्, या त उनी आफ्नो व्यक्तिगत ढङ्गले बसेको छन्, मलाई थाहा छैन। र भेटेमा मिडियाका सरहरू म्यामहरूले भेटेमा मलाई
शङ्का चाहिँ तपाईँलाई को प्रति छ? जस्तो कि अब फरार त भइसक्नुभयो, तपाईँकोबाट सम्पत्तिहरू पनि लगेर त गइसक्नुभयो, एकजना मात्रै सन्तान हुनुहुन्थ्यो विद्या नाम गरेकी पनि भन्नुभयो, अन्दाजी जति मेरो 1,20,000 जति लगेर पनि गइन् पनि भन्नुभयो। शङ्का चाहिँ को प्रति छ अलिकति होला नि त? अब घरमा तपाईँले भन्नुभयो रक्सीहरू खाएर बस्नुहुन्थ्यो, दिनमै धेरै रक्सीहरू खानुहुन्थ्यो होइन, ठेकदारहरू पनि घरमा आएर बस्थे, रक्सी खाएर हो हल्ला गरिराखेको हुन्थे, मैले जाँड रक्सी चुरोट केही पनि खाने थिएन भनेर पनि तपाईँले भन्नुभयो। शङ्का त होला नि त कोही प्रति?
शङ्का त अब मेरो सामुन्ने मलाई शङ्का छैन। अब एकछिनको लागि त जो पनि आएर बस्न सक्छ होइन।
हजुर
र उसले भन्दै थियो म अर्को विवाह गर्नुभन्दा म झुन्डेर मर्छु अथवा हाम फालेर मर्छु, म अर्कोसँग विवाह गर्दैन भनेर भन्दै थियो। र दसैँभन्दा अगाडि मलाई माइत जान दे भन्दै थियो। उसको दिदीसँग कुराकानी गरेर भएपछि माइत जान दे भन्दै थियो। मैले अहिले खर्च कम छ, माइत टाढा छ, शङ्खसभा हो उनको माइत घर, शङ्खसभा चनपुर, दिदीको घर हिलेमा हो।
हजुर।
र जान्छु माइत भन्दै थिएँ। मैले अहिले खर्च पनि कम छ, अहिले नजाउँ, पछि सबै व्यवस्था मिलाएर दुबईजना जाउँला भनेर मैले भन्दै थिएँ। तर त्यसपछि गर्दा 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 आएर अहिले फरार भइहाले। या त माइत गएर बसेको छन्, या त यहीँ काठमाडौँमा बौद्ध आफ्नो उनको दाइ छन् उहाँसँग गएर बसेको छन्, या जोरपाटी यो आलुबारी बेसी गाउँ गोकर्ण यतातिर उनको नानाता बढी भएको कारणले गर्दाखेरि त्यता पनि म खोज्न गएँ। तर उनीहरूको सम्पर्क नम्बर थिएन, घर चिनेको थिएन। त्यत्तिकै एउटा शेर्पाको नाताले मात्रै म खोज्दै गएको थिएँ र भेटाउन सकेन। अनि मेरो श्रीमतीको दाइ कान्छा बौद्धमा छन्, उनको मेन पावर यहाँ बसन्धरामा छ। र उहाँले भन्नुहुन्छ तिम्रो श्रीमती तिमी आफै खोज, मसँग यस्तो तरिकाले मदेखि झगडा गरेर निस्किया हो, मलाई मतलब छैन भनेर भन्दै हुनुहुन्थ्यो। तर आजसम्म माइतीहरूले उहाँहरूको खुन हो, उहाँहरूको चेलीबेटी हो र उहाँहरूले खोजी नीति पनि गर्नु भएको छैन। उहाँहरूको पासमा छन् कि या त कतै लुकेर छुपेर बसेको छन्, या अरू कसैले लिएर घरभित्र नै डम्पच पारेर राखेर आजसम्म ननिस्किया हो, मैले फेला पार्न सकेको छैन। जसरी पनि यो मिडियाको सरहरूले मिडियाले फेला पार्नु भएमा उसले दुनियाँदारी कुरा गर्न सक्ला, तर मैले डिएनए टेस्ट गराउन सक्छु मेरो बच्चाको लागि। मेरो श्रीमती र बच्चा जरुरी चाहियो मलाई, धन त खाइसके, मलाई श्रीमती र बच्चा तुरुन्तै चाहियो। अथवा कसैसँग विवाह नै गरेर गएको छ भने मलाई प्रमाण चाहियो, मैले माइतीलाई बुझाउनु पर्छ, यहाँ यस्तो यो केटासँग गएको छ, यो घर हो, यस्तो ठाउँ भनेर मलाई प्रमाण चाहियो। मैले माइतीलाई बुझाउनु, पछि माइतीले मलाई समात्यो भने प्रमाण कसरी बुझाउनु।
हजुर
र त्यति बेला मेरो घरबाट जति पनि क्षतिपूर्ति भएको छ त्यो क्षतिपूर्ति त्यो मान्छेले चाहिँ पूर्ति गर्नुपर्ने, जरिमाना अनुसार उसको गलत अनुसार उसले पूर्ति गर्नुपर्ने छ
हजुर, जस्तो कि घर बिग्रिनुमा चाहिँ श्रीमान श्रीमती दुवैजना जिम्मेवारी हुन्छन् होइन, झगडा नपरिकन अथवा केही कारणमा तपाईँहरू दुईजनाको भनाभन नभएको भए खासै उहाँ पनि छोडेर जानुहुन्न थियो होला, किनकि तपाईँको पनि उहाँ सेकेन्ड श्रीमती हुनुहुन्थ्यो भने उहाँको पनि तपाईँ सेकेन्ड श्रीमान हुनुहुन्थ्यो।
होला। हो हजुर।
यसरी तपाईँहरू दुईजनाको भेटघाट भएर केही वर्ष अगाडि तपाईँहरू दुईजनाको विवाह भयो। विवाह भएपछि तपाईँको त पहिलो सन्तान पनि भन्नुभएको थियो, मेरो सन्तान नभएर मैले सेकेन्ड श्रीमती विवाह गरेको थिएँ र मेरो एकजना मात्रै छोरी थिइन् पनि भन्नुभयो। तपाईँहरू दुईजनाको त केही न केही कुरामा त झगडा त भयो होला, मनमुटाव भयो होला, अथवा तपाईँको केही कुरामा त कमी कमजोरी त होला नि त।
कमी कमजोरी भन्नाले मैले उनलाई बिहा दर्ता गराइदिएको छैन, बच्चाको जन्म दर्ता पनि भएको छैन।
हजुर, किन गराइदिनु भएन?
त्यो चाहिँ पहिला विवाह गर्दैपछि बिहा दर्ता गरौँ भनेर भन्दाखेरि तेरो जेठी श्रीमतीले मलाई मार्छ, अहिले नजाउँ, अलिकति पछि जाउँला, यो बच्चा पैदा भइसकेपछि म गर्भस्थ भइसकेको छु भनेर उसले भन्यो। त्यसपछि 8 महिनापछि बच्चा जन्मे।
हजुर, 9 महिनापछि।
अनि त्यसपछि उनी बच्चा जन्मेपछि 1 वर्षसम्म अब कुराकानी भएन। त्यसपछि अब कुरा चल्दै थियो, चल्दा चल्दै उतातिर ठ्याक्कै रोक्का भइदियो।
हजुर,
कान्छी श्रीमतीको चाहिँ बिहा दर्ता पनि हुन नपाउने भनेर रोक्का भइदियो। त्यस कारणले गर्दाखेरि म त्यत्तिकै अडिरहेको थिएँ। अहिले गएर मैले बुझ्दै गएर जाँदाखेरि वडाका सचिवले तिम्रो बच्चा नभएको कारणले तिम्रो जेठी बुढीलाई पनि सम्झाइ बुझाइ गरेर बिहा दर्ता गराउन सकिन्छ र बच्चाको जन्म दर्ता गराउन सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। र अब त्यसतर्फतिर लागौँ भनेर सोचाइ हुँदा हुँदै मैले कुरा गर्दा गर्दै श्रीमती त्यत्तिकै जहाँ रक्सी खाने झगडा गर्ने, तेरो छोरीलाई लिएर त तेरो जेठी श्रीमती त्यहीँ जान्छस् होला, म आखिरी एक्लै हुन्छु यान त्यान त्यस्तै कुरा गर्दै थियो। मैले तिमीलाई विवाह गरेदेखि मैले एक दिन घर छोडेर गएको छैन, मैले कुनै दिन मैले उता सम्पर्क गरेको छैन। अहिले 3-4 वर्ष 4.5 वर्ष भयो मैले सम्पर्क पनि छैन, फोनै उसले सिम कार्डै चेन्ज गरेको छ। र मेरो परिवार तिमी हो, मेरो सन्तान नै यिनी छोरी हुन् र मैले तिमी भनेर म यति गरेपछि मैले भविष्यमा पनि मैले तिमीलाई दुःख दिँदैन, तिमीले यस्तो शङ्का उपशङ्काको कुरा नगर भन्दै थिएँ मैले। तैपनि उनले विश्वास नमानेर त्यसमा नै उनी मन दुखाएर जान गएको हुन् भने मैले के जानौँ, नत्र मेरो हामीहरूको समस्या यही नै थियो। उनले जहाँ रक्सी खाएको बेला जहिलेसुकै यस्तै समस्याको कुराहरू निकालिरहन्थे र यसमै भनाभरी भइरहन्थ्यो, अरू कुरा अरू समस्याहरू त थिएन।
जस्तो कि उहाँको पनि केही इच्छा चाहनाहरू थियो होला जुन चाहिँ तपाईँले पुरा गर्न नसकेर पनि उहाँ जानुभयो कि जस्तो लाग्छ कि लाग्दैन?
इच्छा चाहना भनेको उनले भन्दै थिए मलाई, त्यही म गरेर खान पाऊँ, मलाई बिहा दर्ता गराइदिएर मेरो नागरिकता निकालिदिए भन्दै थियो। उनको इच्छा चाहना नै त्यही नै थियो, अरू त्योभन्दा अरू चाहिँ थिएन। त्यो हामी दुःख गरेर खाउँला तर मलाई चाहिँ नागरिकता चाहियो भन्दै थिए, त्यति नै हो समस्या।
यदि यति बेला चाहिँ तपाईँलाई तपाईँको श्रीमती पासाङ लामुजीले चाहिँ हेरेर बसिराख्नु भएको रहेछ भने चाहिँ उहाँको लागि चाहिँ के छ तपाईँको सन्देश?
उनीहरूको लागि म आभारित छु, म दुःखी छु। उनीहरू मेरो यो घर र मलाई सम्झेर घरमा आइदिएपछि म धेरै नै खुसी छु र उनीहरूलाई म सबै व्यवस्था मिलाएर मेरो बच्चा परिवारलाई सुख शान्तिसँग मेरो जीवन बिताउने चाहना छ म्याम।
हजुर
र जति पनि मिडिया, मैले यो मिडियामा बोलेको छु र यो 74 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवा साथसँगीहरू, जति पनि साथीसँगीहरू, मलाई यस्तो घटना परेको छ, यस्तो दुःख पीडा परेको छ, मेरो जिन्दगीमा नपरेको दुःख र पीडा मलाई परेको छ। र आज मेरो श्रीमतीले छोडेर गए, श्रीमती र छोरीले छोडेर जानुभयो। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, मैले देखेको छैन, मैले भेटेको छैन। र नेपालका 74 जिल्लाका दाजुभाइ दिदीबहिनी, बुवाआमा, साथी भाइहरूमा म अनुरोध गर्दछु, यो मिडियामा म यो मेरो सम्पर्क नम्बर राख्नेछु, मेरो बच्चा र मेरो श्रीमतीको फोटो राख्नेछु र जसले देख्नुभएको भेट्नुभएको महानुभावहरूले तुरुन्तैभन्दा तुरुन्तै, छिटोभन्दा छिटो मेरो यो सम्पर्क नम्बरमा मेरो नम्बरमा सम्पर्क गराइदिनु होला, अर्थात् नजिकको प्रहरीसँग सम्पर्क गराइदिनु होला, अर्थात् मिडियाका साथीभाइ सरहरूसँग सम्पर्क गराइदिनु होला। म यही भन्दै म हजुरहरूलाई
यति बेला चाहिँ तपाईँको प्राणभन्दा प्यारो छोरी पनि तपाईँसँग हुनुहुन्न तपाईँले भन्नुभयो र मैले बारम्बार किन दोहोऱ्याइराखेको छु भने तपाईँले मेरो पहिलो सन्तान नभइसकेपछि मेरो कुनै पनि सन्तान भएन पहिलो श्रीमतीबाट, त्यसपछि मैले दोस्रो श्रीमती लिएर आएँ र मेरो एकजना छोरी पनि जन्मिने विद्या पनि भन्नुभयो होइन। अनि आफ्नो प्राणभन्दा प्यारो छोरी पनि आज तपाईँको साथमा हुनुहुन्न, कतिको याद आइरहेछ त्यो छोरीसँग खेलेको बोलेको, छोरीलाई स्कुल पुऱ्याएका ती यादहरू चाहिँ कतिको ताजा छन्?
यी यादहरू सम्झिँदाखेरि त मलाई पल पल सेकेन्ड सेकेन्डमा आँखाबाट आँसु झर्छन्। आँसु पनि कति झन् सुकेर गइसक्यो होला शरीरको पानी, तर मैले भेट्न सकेको छैन। काम गरेर आउँदाखेरि छोरीले बाबा भन्नुहुन्थ्यो र मेरो थकावट पनि मेटिन्थ्यो, मेरो पीडाहरू पनि त्यही नै भुलिजान्थेँ मैले। र सेकेन्ड सेकेन्डमा उनले मलाई छोड्ने थिएनन्, अघि पछि गर्नुहुन्थ्यो। मम्मीले तेरो बाबालाई मात्रै खोज्छस् भनेर गाली गरिरहन्थे। तर अहिले मेरो विपक्ष के कस्तो अवस्थामा छन्, मम्मीले जाँड रक्सी खाने, छोरीलाई के कस्तो अवस्थामा राखेको छन्, के भएछ होला, मलाई केही थाहा छैन। भगवान्को कृपाले मेरो परिवार, मेरो सन्तान, मेरो छोरीलाई कुनै दुःख बिमार नलागोस्, चोटपटक नलागोस्, इष्टमित्रले हेल्प गरिराखुन् भन्दै मैले भगवान्प्रति प्रार्थना गरिराखेको छु। र मलाई भित्र पस्न मन लाग्दैन। भित्र पस्दाखेरि छोरीको याद आउँछ म्याम।
यदि तपाईँको श्रीमती चाहिँ अरू नै पुरुषसँग विवाह गरेर जानुभएको रहेछ अथवा भनौँ न माइतीमै बसिराख्नु भएको छ, जे जस्तै अवस्थामा भए पनि तपाईँले स्वीकार्नुहुन्छ त उहाँ आउनुभयो भने?
म स्वीकार्छु। म जे जस्तो अवस्थामा भए पनि मैले स्वीकारेर मेरो परिवार, मेरो सन्तानको लागि मेरो स्वीकारेर म कुनै पछि गएर मैले कुनै शब्दहरू निकाल्ने छैन। मैले राम्रो तरिकाले स्वीकारेर म मेरो भविष्य, मेरो छोरीको भविष्य म सुधार्नेछु। म छोरीलाई शिक्षा दीक्षा दिनेछु, पढाउनेछु। मेरो इच्छा नै त्यति नै हो, मेरो छोरीलाई पढाइदिन्छु, उनलाई पढाइ पुरा गरेर उनलाई चाहिँ एउटा वे देखाइदिन्छु, बाटो देखाइदिन्छु भन्ने मेरो त्यति चाहना थियो, त्यति नै इच्छा थियो। आज चाहिँ यो समस्या हुँदाखेरि नसोचेको घटनाहरू घटना पर्दाखेरि मलाई अचम्म लागिराखेको छ म्याम। र
भनेपछि तपाईँलाई चाहिँ यति बेला धन सम्पत्ति भन्दा पनि तपाईँको श्रीमती र तपाईँको छोरी चाहिँ चाहिएको छ।
मलाई धन सम्पत्तिको माया छैन, मेरो छोरी र श्रीमती चाहिएको छ। म उनीहरूमा आभारित छु, दुःखी छु, म धेरै नै दुःखीभन्दा दुःखी छु र धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो मिडिया सरहरूले, धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरूले। यस्तो घटनाहरू सबैमा पर्न सक्छ, मलाई मात्र होइन, भोलि आएर सब दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई नै पर्न सक्छ र सेयरभन्दा सेयर गरिदिनु होला। म यही नै अनुरोध गर्दै म ओझेल पर्दछु।
ओके, पासाङ लामु भन्नुभयो होइन तपाईँको श्रीमतीको नाम।
हजुर, मेरो श्रीमतीको नाम।
हेर्नुहोस् त दिदी, यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको श्रीमानले तपाईँलाई जस्तो अवस्थामा भए पनि स्वीकार्छु भनेर पनि भन्दै हुनुहुन्छ। तपाईँसँग उहाँको नासो पनि छ, छोरी नासो त नभनौँ, तपाईँहरूकै सन्तान पनि तपाईँसँगै हुनुहुन्छ, किनभने उहाँको पहिलो सन्तान पनि हुनुहुन्छ, धेरै नै माया पनि गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ छोरी खेलेको खाएको स्कुल गएको मलाई बाबा भनेको र म जतिसुकै पीडामा भए पनि जतिसुकै थाकेर आए पनि छोरीले बाबा भन्दाखेरि मेरो पीडाहरू सबै भुल्थ्यो भनेर पनि भन्नुभएको छ। र तपाईँ जस्तोसुकै अवस्थामा भए पनि अथवा अरूसँगै विवाह गरेर जानुभएको छ भने पनि तपाईँको श्रीमानले तपाईँलाई स्वीकार्छु पनि भनिदिनु भएको छ। त्यसैले म तपाईँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ आफ्नो श्रीमानसँग सम्पर्कमा आइदिनु होला भनेर भन्न चाहन्छु। र अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई फेरि पनि?
अन्तिममा चाहिँ जे जस्तो अवस्थामा परे बाध्यतामा परे तापनि मसँग एकचोटि भेटेर मेरो छोरीलाई मेरो अगाडि ल्याएर यदि अर्कासित गएको छ भने पनि ल म अर्कासित गएँ तेरो म आउन सक्दैन भन्छ भने मेरो परिवार मेरो सन्तान छोरीलाई चाहिँ मेरो हातमा दिउन्, मलाई प्रमाण देखाउन्, मैले उनको माइतीलाई प्रमाण बुझाउनु पर्छ। यदि होइन त्यस्तै नै छ हो भनेपछि मैले जे जस्तो भए पनि मैले स्वीकार्छु भनेर मैले भनिसकेको छु। म स्वीकार्ने पनि छु र पछि गएर मैले कुनै शब्द निकाल्ने छैन, कुनै दुःख पीडाहरू म दिने छैन र तुरुन्तै जसरी पनि मसँग सम्पर्क अवश्य नै आउन सम्पर्क गर्न सक्छौ होला भन्ने मलाई आशा लागिराखेको छ। र तिमी श्रीमती तिमी पासाङ जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि खुला मुख राखेर खुलामा आएर तिमी मेरो सामने आएर कुरा गर्न सक्नेछौ। म यही नै भन्दै
हस्, तपाईँको श्रीमती जे जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्कमा आइदियो र हामी पनि यही कामना गर्न चाहन्छु। दाइ समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।